दर्शकबिन गुड आफ्टरनुन। आज फाइनली हाम्रो जुन हाइमास्ट पोल आउन बाँकी थियो त्यो त्रिबी क्रिकेट मैदानमा पुगिसकेको छ भने एउटा पोल चाहिँ 55 मिटरको आइपुगेको र दुईवटा चाहिँ आउने क्रम जारी छ भने दुईवटा पनि अब आधी घन्टाभित्रमा त्रिबी क्रिकेट मैदानमा हामी देख्न पाउनेछौँ भने यो सँगसँगै हाम्रो सम्पूर्ण हाइमास्ट पोल त्रिबी क्रिकेट मैदानमा पुगिसकेको छ र अब बेलुकादेखि चाहिँ अनलोडको कार्यक्रम जारी रहनेछ। र पानी नपरेको खण्डमा चाहिँ दर्शकबिन यो आजै अनलोड हुन्छ भने पानी परेपछि चाहिँ बाटो लामे भएको कारणले गर्दा चाहिँ भोलिबाट हुन सक्छ भने यो हाम्रो जुन 55 मिटरको आउन बाँकी हाइमास्ट पोल थियो यो सँगसँगै सम्पूर्ण त्रिबी क्रिकेटमा 6वटै हाइमास्ट पोल आइपुगेको जानकारी गराउन चाहे सम्पूर्ण साथीहरूलाई। यो एउटै गाडीमा एउटा सेट पुरै आएको छ भने यसरी यो ठुलो त्यसपछि साइज वाइज चाहिँ भित्र राखेर यो 55 मिटरको हाइमास्ट पोल ल्याइसकेको छ भने यो अब एउटा गाडी भएर दुईटा गाडी चाहिँ आउने क्रम जारी छ भने अबको एकैछिनमा यो दुईटा गाडी पनि आइपुग्नेछ। र साथै यो अब अनलोड भइसकेपछि यो हरेक फाउन्डेसनमा यो हाइमास्ट पोल अनलोड हुनेछ भने त्यो अनलोड हुने हरेक फाउन्डेसन पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। 55 मिटरको 3वटा कुन कुन फाउन्डेसनमा राखिन्छ र 45 मिटरको कता कता भनेर त्यो सम्पूर्ण जानकारी तपाईँहरूमाझ गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो त्रिबी क्रिकेट मैदानमा अवस्थित निर्माणाधीन यो पावर हाउसबाट भने यो पावर हाउसमा अहिले बिम राख्ने काम चाहिँ अन्तिम चरणमा गइसकेको छ भने अब यसमा फर्मा फ्रेमहरू राखेर यसमा माटो फिलिङ गरेर त्यसपछि सोलिङ ढलान हुनेछ र यो सोलिङ ढलान सम्पन्न भएसँगै यसमा ट्रसको काम अगाडि बढ्नेछ भने त्यसपछि यसमा हाम्रो यो जुन एकदमै पावरफुल जेनेरेटर छ यो जेनेरेटर पनि यता ओसार्ने काम सुरु हुन्छ भने यही पावर हाउसबाट यो जुन हाम्रो यहाँ केबलहरू ल्याएर छोडिएको छ यो हरेक फाउन्डेसनबाट यहाँ छोडेको छ भने यही केबलहरू मार्फत चाहिँ अब जेनेरेटरको यो केबल जोड्ने काम सँगसँगै हरेक फाउन्डेसनमा चाहिँ यो केबलबाट पावर सप्लाईको काम सुरु हुनेछ भने अब यही पावर हाउसबाट हाम्रो कुन कुन फाउन्डेसनमा पावर सप्लाई हुनेछ लागौँ ती हाइमास्ट पोल जडान हुने फाउन्डेसनतिर। यो भयो हाम्रो एकदमै महत्त्वपूर्ण काम जुन यो हाम्रो फाउन्डेसन छ। यो फाउन्डेसनमा चाहिँ फ्लड लाइटको पोल जडान भइसकेपछि त्यसको साइडमा यो चारवटा यो प्यानल फाउन्डेसन बस्नेछ भने यो प्यानल फाउन्डेसनले चाहिँ पावर सप्लाईको काम गर्नेछ फ्लड लाइटमा। त्यसको लागि तपाईँहरूलाई मैले एकचोटि फेरि देखाउन चाहे यो केबल राख्नुको लागि, केबल छिराउनुको लागि यो प्यानल फाउन्डेसनबाट यसरी पाइप राखेर दुई दुईवटा प्वाल छोडिएको छ। एक साइडमा दुईटा, अर्को साइडमा चाहिँ दुईटा गरेर एउटै प्यानल फाउन्डेसनमा चारवटा प्वाल राखिएको छ भने अब यो चाहिँ दर्शकबिन यो जुन हाम्रो हाइमास्ट पोल जडान हुन्छ यो पोल जडान भइसकेपछि यो राखिनेछ प्यानल फाउन्डेसन। अब लागौँ हामी यही फाउन्डेसनबाट भने यो हाम्रो हाइमास्ट पोल जडानको लागि बनाएको फाउन्डेसन हो भने दर्शकबिन यो हाम्रो रहेको छ त्रिबी क्रिकेट मैदानको मेन गेटकै छेउमा रहेको यो हाइमास्ट पोलको फाउन्डेसन। यो फाउन्डेसनमा पहिला निलो कलरले यो माथिको यो राखिएको जुन यो नटबोल्टहरू राख्नुको लागि छोडिएको एरिया छ यसमा कभर गरिएको थियो भने अहिले यसमा चाहिँ त्यो हटाएर यसमा तेलहरू ग्रिलहरू राखेर नयाँ सेतो टेपले कभर गरिएको छ भने अब यसरी नै लागौँ हामी अन्य फाउन्डेसन जुन हाम्रो टोटल 6वटा फाउन्डेसन छ त्रिबी क्रिकेट मैदानमा। दर्शकबिन यो हाम्रो जुन यो 60,000 स्क्वायर फिटको यो प्यारापिट बनिरहेको छ यसको छेउतिर यानि कि यो गेटतिर रोड साइडतिरको यो हाइमास्ट पोल जडानको लागि बनाएको फाउन्डेसन हो भने यसको लागि 45 मिटरको यो हाइमास्ट पोल यहाँ लडाइएको अवस्थामा छ। यो झन्डै एक महिनाभन्दा बढी भइसक्यो यो हाइमास्ट पोल पुगेको भने अन्य यसरी नै कहाँ कहाँ राखिन्छ, कुन कुन भागमा राखिन्छ त्यो पनि तपाईँहरूलाई म आज जानकारी गराउँदै जानेछु। साथै यो हाम्रो फ्लड लाइटको अर्को फाउन्डेसन भने यो चाहिँ हाम्रो यो जुन 60,000 स्क्वायर फिटको यो निर्माणाधीन प्यारापिट छ दर्शकबिन ठ्याक्कै यो गोलाकार यो छेउ, यो दुईटै छेउको ठ्याक्कै बिचमा पर्ने यो प्यारापिटको सेन्टरमा पर्ने यो फ्लड लाइटको फाउन्डेसन हो भने यसमा पनि यो 45 मिटरको हाइमास्ट पोल आइपुगिसकेको एक महिनाभन्दा झन्डै बेसी भइसकेको छ भने यहाँ पनि तपाईँको जुन यो केबलहरू छ, केबलहरूलाई अन्डरग्राउन्ड गरेर यो पावर हाउससम्म निकालिसकेको अवस्था छ भने अब यो अन्य अब फ्लड लाइटको पोलहरू सम्पूर्ण पोलहरू एकैसाथ जडान हुने र साथसाथै पावर हाउस चाहिँ सम्पन्न भइसकेपछि अनि यो पोलहरूमा चाहिँ केबलहरू त्यो जेनेरेटर राखेर जेनेरेटरबाट केबलहरू चाहिँ जडानको काम अघि बढ्नेछ। साथै यो भयो हाम्रो जुन यो निर्माणाधीन अहिले 60,000 स्क्वायर फिटको एकदमै गोलाकारमा एकदमै सुन्दर आकर्षक देखिँदै आइरहेको यो प्यारापिट छ भने त्यसको यो छेउतिरको एउटा उतापट्टिको छेउ, एउटा बिचमा र एउटा यतापट्टि जुन यो हामीले यो टावर देखिरहेको एकदमै चर्चा परिचर्चा पाइरहेको यो टावर छ, त्यसकै छेउमा पर्ने एउटा यो फ्लड लाइट फाउन्डेसन भने यो तिनवटा फाउन्डेसनमा यो 60,000 स्क्वायर फिटको यानि कि यो ग्राउन्ड सतहभन्दा अलि हाइटमा पर्छ, त्यही भएर यसमा चाहिँ 45 मिटरको तिनवटा हाइमास्ट पोलहरू तिनटै फाउन्डेसनमा चाहिँ ओसारिसकेको अवस्था छ भने मुनिपट्टिको यो ग्राउन्ड सतह बराबरको तिनवटा भागमा चाहिँ तिनवटा फाउन्डेसनमा चाहिँ 55 मिटरको तिनवटा पोल आउने क्रम जारी छ र त्यसमा त्यो पोलहरू चाहिँ अनि फाउन्डेसनको छेउमै ओसार्नको लागि अनलोड गरेर राख्नको लागि ठाउँ पनि बनाइसकेको, माटो सम्याएर ठाउँ पनि बनाइसकेको अवस्था छ भने अब लागौँ हामी अर्को फाउन्डेसनतिर। साथै दर्शकबिन यो हो हाम्रो यो जुन प्यारापिट, यो एकदमै सुन्दर आकर्षक देखिने यो इस्ट जोनतिरको प्यारापिट बिल्डिङ छ। यसको पछाडिपट्टि रहेको यो फ्लड लाइटको फाउन्डेसन हो भने यसमा चाहिँ 55 मिटरको हाइमास्ट पोल जडान हुनेछ। यो चाहिँ अब यसमा पोल आउने क्रम जारी छ र त्यो 55 मिटरको पोल आइसकेपछि राख्नुको लागि यहाँ ठाउँ पनि बनाइसकेको, बाटो सम्याइसकेको छ भने त्यो अब छिट्टै हामी यही फाउन्डेसनको छेउमा देख्न सक्नेछौँ। र यो चाहिँ ठ्याक्कै हाम्रो जुन यो इस्ट जोनको प्यारापिट बिल्डिङ छ यसको पछाडिपट्टि पर्छ भने दुईवटा चाहिँ हाम्रो उता मेन गेट जुन त्रिबी क्रिकेट मैदान छ त्यसको मेन साइडतिर पर्छ। लागौँ अब त्यतातिर। साथै दर्शकबिन अर्को हाम्रो हाइमास्ट पोलको लागि बनाएको फ्लडलाइट हाइमास्टको यो फाउन्डेसन यो हो भने यसको चाहिँ यतातिर पनि फेरि यो आइसकेपछि यो हाइमास्ट पोल आइसकेपछि यो राख्नको लागि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ तयारी अवस्थामा यहाँ माटो सम्याएर यसलाई लेभल मिलाएर त्यो हाइमास्ट पोल राख्नको लागि ठाउँ बनाइसकेको छ भने यसमा पनि दर्शकबिन हाम्रो 55 मिटरकै हाइमास्ट पोल जडान हुनेछ। यो चाहिँ हाम्रो ठ्याक्कै जुन यो डिजिटल बोर्ड छ यही बोर्डको साइडमै पर्छ, यानि कि इस्ट जोनतिर रहेको यो प्यारापिटको यतापट्टिको छेउतिर पर्छ भने यो यतातिर चाहिँ हाम्रो खेलाडीहरूले नेट प्र्याक्टिस गर्ने एरिया भने त्यही छेउमा रहेको यो हाम्रो अर्को हाइमास्ट पोल फाउन्डेसन जुन अब यसमा पनि अब त्यो 55 मिटरको पोल आइसकेपछि यो भागमा राखिनेछ र त्यसपछि जडानको कार्य सम्पूर्ण छवटै पोल आइसकेपछि यो मैदानमा हरेक फाउन्डेसनको छेउमा राखिसकेपछि अनि अगाडि बढ्नेछ जडानको कार्य। दर्शकबिन लागौँ अब एकचोटि हामी यो कुर्सी जडान भइरहेको प्यारापिट ब्लकतिर भने यो यफ ब्लकमा चाहिँ कुर्सीहरू निकै ढकमक्कै जडान भइसकेको, यानि कि यफ ब्लकमा कुर्सी जडानको काम कम्प्लिट भइसकेको छ भने ई ब्लकमा चाहिँ अलिकति 4-5वटा मात्र कुर्सीहरू ओसारेको देख्न पाइन्छ भने बाँकी ब्लकहरूमा रेलिङको काम, चिल्लाउने काम सुरु भइरहेको देख्न सक्छौँ। घरि पानी पर्ने, घरि घाम लाग्ने र एकछिन रोकिने एकछिन पानी पर्ने आज बिहानैदेखि कन्टिन्यू भइरहेको यो त्रिबी क्रिकेट मैदानमा अलिकति काममा पनि बाधा अडचन भएको पुगेको देख्न सकिन्छ भने जुन यो हाम्रो हाइमास्ट पोल छ यो क्षेत्रमा देखिएको यो क्षेत्रमा चाहिँ 45 मिटरको तिनवटा हाइमास्ट पोल जडान हुन्छ भने यो हाम्रो इस्ट जोन साइडको प्यारापेटको पछाडि एउटा र यो मेन गेट साइडको पट्टि दुईटा गरेर प्यारापिटको साइडतिर जुन यो स्टेज छ, यो साइडतिर पनि प्लास्टरको काम कन्टिन्यू भइरहेको छ भने कुर्सी जडान चाहिँ अहिले भएको देख्न सकेको छैन भने यहाँ लागौँ एकचोटि हामी यो मैदानतिर। मैदानमा पनि यो दुबोहरू उखेल्ने, रोप्ने, गोड्ने गर्ने काम कन्टिन्यू भएको देख्न सकिन्छ दर्शकवृन्द। यहाँ छेउतिरको जुन हाम्रो यो धेरै ब्लकहरूमा चाहिँ कुर्सी घोसारेको मात्र थियो, जडान हुन बाँकी थियो भने त्यो भागमा पनि आज जडान भएको देख्न सकिन्छ। र अब बेलुकाको एउटा अपडेट तपाईँहरूमा फेरि ल्याउने नै छु। यी ब्लकमा कतिको कुर्सी जडान हुन्छ आज, त्यसको अपडेट बेलुका गराउनेछु सम्पूर्ण साथीहरूलाई। अहिलेलाई बिदा भए, सबैको दिन शुभ रहोस्, जय देश जय खेल भन्दै भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, जय देश जय खेल।